तपाईँ त रुनुहुन्छ अरे सधैँ हरेक दिन।
रुनु परिहाल्यो नि, अब दुईवटा बालबच्चा छ, माया लाग्छ।
श्रीमतीको नाम के हो?
कल्पना।
कल्पना। नरोकिन भन्नु त ल, त्यतिका के भएको भन्नु त ल?
अब सोझो मान्छे रुन मन लागिहाल्यो। मलाई त अब बिरामी भेट्न जान्छु भनेर गइने मान्छे आउँदै आएन।
अनि कहिले आउने नेपाल?
खै अब आउँछु त भन्छ,
अहिले फोन हुन्न?
अचेल त भएन।
कति भयो फोन नभएको अहिले?
अब मसँग त मोबाइल पनि छैन, त्यही अब दिदीहरूसँग हुन्थ्यो, अचेल त थाहा छैन, गरेको थाहा छैन।
उहाँ घरपट्टि उहाँको अब जग्गा जमिन छैन। मैले दाइजो दिएर ज्वाइँलाई छोरा र छोरीमा के फरक हुन्न सर है, अनि ल त नि भन्न मैले 11 लाख रुपियाँ पैसा मैले ब्याङ्कबाट उसको नाममा गरिदिएँ। ब्याङ्कमा गर्दाखेरि अब घरको स्याहार सुसार गऱ्यो, अब केही नभए पनि तपाईँको 2.5 लाख म्याक्सिमम् 3 लाख लाग्यो होला। अब छोरी र छोरामा के फरक हुन्न भन्दा अब त्यो मलाई जान्छ उयो हुन्छ भन्ने मलाई थाहा त थिएन। अब म त सोझो मान्छे हेर्नु सर, म त हजुर 11 लाख मैले क्यासै गरिदिएँ सर।
भनेपछि 11 लाख उसको नाम गरिदिनु तपाईँले,
आउनु त आउँछ, तर म भएको बेलामा आउँदैन, म नभएको बेला आउँछ।
पैसा लिएर रहेछ अब।
पैसा अब समूहबाट तपाईँको समूह खेल्यो सर, समूह गरेर फेरि 80,000 पनि लिएर गएको रहेछ, त्यो पैसा अब हिँड्ने मिहिने थाहा छैन मलाई अहिलेसम्म।
केटासँग हिँड्ने चाहिँ के हो हिँड्ने?
केटा अब जुन भनौँ न त्यो पहिला 2-3 अब आई नेपाल पनि दिएँ, ल ल उहाँहरूले के भन्नुहुन्छ सर बोर्डर नकाट्नु काट्नु नलाउनु, तपाईँहरूले फेस गरेर उयो गरिदिनु। 12 बजे यहाँबाट काठमाडौँबाट तिमीहरू कति बजे आउँछ, मैले के गर्ने ज्वाइँ भन्दाखेरि म 6 महिना वर्ष दिन 7 महिना भयो भने म ल्याउँछु, जहाँ पुगे पनि ल्याउँछु भन्नुहुन्छ ज्वाइँले।
दाइ नमस्कार, के नाम हो तपाईँको?
हजुर नमस्कार। हजुर
के नाम हो तपाईँको?
मेरो रामबहादुर
रामबहादुर मोक्तान?
घिसिङ हो।
रामबहादुर घिसिङ।
हजुर
घर कहाँ हो नि?
मेरो घर हनुमाननगर हो।
कहाँ हो रे?
हनुमाननगर।
चितवनै हो?
हजुर हजुर चितवनै हो।
कहाँ पर्छ?
पार्वतीपुरभन्दा यता अलि माथि पर्छ।
अनि के भएको तपाईँ? तपाईँ आर्मी हो?
होइन नि,
त्यो त आर्मीको ड्रेस छ अनि कपाल त्यस्तै काट्नु भएको छ अनि।
होइन होइन होइन, लेबर काम हो।
ए होइन, के गर्नुहुन्छ काम? ए लिएर काम गर्नुहुन्छ। के भयो तपाईँलाई भन्नु त?
के हुने अब,
तपाईँ त रुनुहुन्छ अरे सधैँ हरेक दिन।
रुनु परिहाल्यो नि, अब दुईवटा बालबच्चा छ, माया लाग्छ, अलिअलि रुन परिहाल्यो।
के भयो भन्नुहोस् त?
श्रीमती नभएपछि अब दुःख त लागिहाल्छ नि रुनलाई।
दुईवटा बच्चा छ, छोराछोरी?
हजुर बाबु र छोरी छ।
छोरी छ, कत्रो छ?
बाबु 8 वर्षको, छोरी 15 वर्षको।
ओहो, के भएको वीर दाई?
पीडित हो।
श्रीमतीको नाम के हो?
कल्पना।
कल्पना। नरोकिन भन्नु त ल, त्यतिका के भएको भन्नु त ल?
अब सोझो मान्छे रुन मन लागिहाल्यो।
तपाईँ धेरै सोझो मान्छे, के भएको भन्नु न?
मलाई त अब बिरामी भेट्न जान्छु भनेर गइने मान्छे आउँदै आएन।
श्रीमती कल्पनाले
हजुर हजुर
बिरामी भेट्छु भनेर गएको कहाँ?
यहीँ भरदुर बिरामी छ, आमा बिरामी छ भनेर भेट्न जान्छु भनेर मान्छे आउँदै आएन।
अनि कहाँ गइन् त उनी?
खै इन्डियातिर छ भन्छ, ठिकै नै बताउँदैन।
ए उसले फोन पनि गर्छ?
अस्ति अस्ति नै गरेको थिएँ कि अचेल त गरेको छैन।
इन्डियाको नम्बरबाट फोन आउँथ्यो?
होइन,
नेपालबाट आएको? केमा फोन भएको? नेटमा?
भिडियोमा भिडियोमा
हजुर, भिडियो कल पनि गऱ्यो तपाईँसँग?
अस्ति एक दिन काममा जाने बेलामा गर्दै थिएँ,
के भन्यो उसले भन्नु त?
आउँछु त घर भन्छ, अब कहिले आउने हो थाहा छैन।
कोसँग गएको अरे त?
खै अब
इन्डिया चाहिँ अनि बिहे गरेर गएको त होइन नि?
के थाहा,
अनि कहिले आउने नेपाल?
खै अब आउँछु त भन्छ,
अहिले फोन हुन्न?
अचेल त भएन।
कति भयो फोन नभएको अहिले?
अब मसँग त मोबाइल पनि छैन, त्यही अब दिदीहरूसँग हुन्थ्यो, अचेल त थाहा छैन, गरेको थाहा छैन।
तपाईँलाई अहिले रुन चाहिँ किन मन लाग्यो दाइ भन्नु त?
हजुर
दुईवटा बच्चाको बिजोग हुने भयो भनेर।
हजुर।
बच्चाहरू कति वर्षका छन्?
एउटा 8 वर्षको, एउटा 15 वर्षको छ।
15 वर्षको। छोरी 15 वर्षको हो।
हजुर।
के भन्छ छोरीले?
के भन्ने छोरी त
मम्मी आउनु भने राख्ने भने?
राख्नु त परिहाल्यो।
ए राख्ने हो, जहाँ गएको भयो भने जे भयो भने घर आओस् राख्छु भन्नुभयो तपाईँले। तपाईँले पिट्नुहुन्थ्यो कि श्रीमतीलाई? गाली पो गर्नुहुन्थ्यो कि
त्यस्तो छैन, गर्दैन।
गर्नुहुन्थेन? उहाँ चाहिँ ससुरा बुवा हुनुहुन्छ, तपाईँ ससुरा बुवा होइन?
हजुर।
ल के भएको खासमा भन्नु त ल।
म त अलि जात होइन सर, अब हल्का फुल्का ज्वाइँले मैले मेरो अगाडि चाहिँ खानुहुन्न, मेरो छोरा छोरा हो सर उहाँ।
अँ
मैले अब उहाँको उहाँ घरपट्टि उहाँको अब जग्गा जमिन छैन, मैले दाइजो दिएर ज्वाइँलाई मैले 2 कट्ठा जग्गा दिएको।
अँ
अनि 2 कट्ठा जग्गा दिँदाखेरि के भन्यो भने बुवा मलाई घर पनि अलिक स्याहारसुर गर्नुपर्ने छ, अनि मलाई एक कट्ठा मात्रै ल्याउनु, मेरो नाममा लालपुर्जा पास गरिदिनु भने। अनि ल त नि भन्यो। मैले अनि मेरो नाममा त हजुरको कस्तो भने अब ब्याङ्कमा थियो सर है, मेरो ब्याङ्कमा पैसा थियो, मलाई पैसा दिनु बाबा, म घरको अब स्याहारसुर गर्छु भन्यो। ल त नि अब छोरी अब छोरा र छोरीमा के फरक हुन्न सर है। अनि ल त नि भन्न मैले 11 लाख रुपियाँ पैसा मैले ब्याङ्कबाट उसको नाममा गरिदिएँ। ब्याङ्कमा गर्दाखेरि अब घरको स्याहारसुर गऱ्यो, अब केही नभए पनि तपाईँको 2.5 लाख म्याक्सिमम् 3 लाख लाग्यो होला, अरू पैसा हिँड्ने कहीँ छैन सर। अब जुन भनौँ न यहाँबाट अब त्यतिखेर तिमीले पैसा के गर्यौ, मेरो नाममा भयो भने मैले थुकेको थुक म चाट्दिनँ, तिम्रो नाममा उ गरिदिन्छु, अब एक कट्ठाको म पैसा दिन्छु भन्दाखेरि मानेन, मेरै नाममा चाहिन्छ, मेरो नाममा चाहिन्छ भन्यो। भनेपछि ल त नि भनेर अब छोरी र छोरामा के फरक हुन्न भनेर अब त्यस्तो मलाई जान्छ उयो हुन्छ भन्ने मलाई थाहा त थिएन। अब म त सोझो मान्छे हेर्नु सर, म त हजुर 11 लाख मैले क्यासै गरिदिएँ सर, क्यासै गरिदिएँ।
भनेपछि 11 लाख उसको नाम मरिदिनु तपाईँले।
ब्याङ्कमा थियो, प्रभावमा थियो सर।
तपाईँले जस छोरा छोरी एउटै हो भने तपाईँले छोरीलाई दिनुभयो।
हजुर हजुर, मेरो छोरा एउटै मात्रै हो सर, छोरा एउटा, छोरी तिनवटा थियो, तिनवटा एउटा छोरी माइली छोरी छ, आफ्नै जातले छ। अब उहाँ पनि मेरै आफ्नै कुटुम्ब हो सर। मेरो मैले मागी बिहा हो, माइली छोरी भागी बिहा हो, कान्छी छोरी कामीलाई गएको हो, कामीलाई गएको हो। म उसले अहिलेसम्म सम्बन्ध छैन, म आउनु नै दिइनँ, मेरो कुलकुलाले नै सुहाउँदैन सर। म त्यस्तो अब हाम्रो कुलकुलाले
बोलाउनु त्यो अब यो जमानामा तपाईँ यति बुझ्ने मान्छेले जातपात भनेर बस्ने होइन, बोलाउनुपर्छ।
यस्तो सर, अब कुलकुलाले मान्दैन सर, के गर्ने
कहाँ छ कुलमा देखाउनु तपाईँको केही हुँदैन यस्तो, त्यसै भेदभाव नगर्नु।
अब।
एउटा भएको छोरी यही यस्तै यस्तै सोचेर अब यो अहिले तपाईँको अहिलेको छोरीको बिग्रिआएको दिमाग मती बिग्रिआएको।
अब मैले त म त सोझो सर हेर्नु अब,
सोझो मान्छे अब बुझ्नु भएन, अब सोझो ढङ्गले बुझ्नु कि धेरै कुल कुटुम्बमा भनेर नै यो समस्या आएको हो। एउटा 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 छोरीको चाहिँ त्यहाँनिर अब कान्छीलाई बोलाएर टिका लगाइदिनुहोस्। यो अहिलेको जमानामा तपाईँको कहाँबाट कहाँ पुगिसक्यो मान्छे, पृथ्वीबाट चन्द्रमा पुगिसक्यो,
तर आउनु त आउँछ, तर म भएको बेलामा आउँदैन, म नभएको बेला आउँछ, आमालाई भेट्न आउँछ।
आमालाई भेट जान्छ होइन त, माया होइन त त्यो।
अब
अब तपाईँले पनि अब उसलाई पनि बोलाउने मान्छे पृथ्वीबाट चन्द्रमा पुगिसक्यो, आज मरे भोलि 2 दिन हो। हेर्नु बुवा, आज सुन्नु न, आज मान्छे मरेन भोलि 2 दिन हो, कुरा बुझ्नु नि, सकियो।
होइन त्यो हजुर हो त, त्यो त हो, म बुझ्छु सर, सबै कुरो बुझ्छु।
यो हो जिन्दगी हो।
अब हजुर
सुन्नु न, यो 2 दिनको जिन्दगी के भएर छ र? त यसो हाँसी खुसी भएको मान्छे अहिले श्रीमती डाँगा हिँड्दाखेरि त अब रुनु परेन।
अनि
अनि तपाईँको खुन हो नि त ऊ पनि होइन, कान्छी पनि।
खुन हो, खुन हो।
ल कान्छीले नि अब यो तपाईँ मैले सुन्न पाऊँ, बोलाएर टिका लगाइदिनुहोस्, केही भएन कि केही परेन मान्नुहोस्।
हजुर
त्यही नमानेको भएर यो खालको समस्या विभिन्न खालको आएको। अनि भनेपछि जो गयो ऊ चाहिँ जेठी छोरी हो, जेठी छोरी हो,
हजुर, जेठी छोरी, जेठा अब छोरीमा जेठी छोरी हो, अब सबभन्दा जेठा त छोरै हो, छोरीमा चाहिँ जेठी छोरी हो।
जेठी छोरी हो।
ज्वाइँ छोरा यहीँ घरमै छ।
छोरा कहाँ हुनुहुन्छ? यहाँ हुनुहुन्छ। ल अब तपाईँले छोरीले 11 लाख पैसा लिएर हिँड्नु नि, पैसा लिएर हिँड्छ ऊ।
हजुर, पैसा अब समूहबाट तपाईँको समूह खेल्यो सर, समूह गएर फेरि 80,000 पनि लिएर गएको रहेछ, लिएर गएको रहेछ। त्यो पैसा अब हिँड्ने मिहिने थाहा छैन मलाई अहिलेसम्म।
केटासँग हिँडेछन् क्या हो हिँडे?
केटा अब जुन भनौँ न त्यो पहिला 2 दिन अब जुन उनीहरूले के भन्छ भने अब 2 दिन 3 दिनमा धेरै लाङटुर पनि छैन भन्छ त्यहाँको समाजले। अब जुन उनीहरूको मिल्ने मान्छेहरूले चाहिँ अब 2-3 दिनको फेरमा अब त्यो केटा इन्डिया छ अरे, अनि त्यो ऊ चाहिँ के भने काठमाडौँ कहिल्यै गएको छैन सर है, काठमाडौँ भनेपछि उसले देखेकै छैन। अनि त्यो केटाले के भन्छ भने अनि उहाँ के अरे उसमा कालुमाटीमा, तिमी कालुमाटीमा गएर बस, म इन्डियाबाट आउँदैछु भनेछ केटाले। अनि भनौँ न गाउँ गाउँको उनीहरूले त्यो उनीहरू साथीहरूले कुरो गरेको थियो। अनि त्यो दिन तपाईँको 17 गते हराएको थियो, 17 गते त्यही दिन तपाईँको काठमाडौँ कहिले उसले थाहा छैन अहिलेसम्म काठमाडौँ उसको नाम निस्किँदैन, उसले त्यो काठमाडौँ पनि थाहा देखेकै छैन। अनि उहाँ कालीमाटीमा गएर, हजुर काठमाडौँ त्यो कालुमाटीमा गएर बसेछ।
भनेपछि ऊ चितवनबाट काठमाडौँ गयो,
कालुमाटीमा गएपछि मैले 17 गते हराएको, 17, 18, 19 गते मैले माइती नेपाल पनि दिएँ, अब वाइसेललाई पनि दिएँ, अब यो उसमा आई नेपाल पनि दिएँ। ल ल उहाँहरूले के भन्नुहुन्छ सर बोर्डर नकाट्नु काट्नु नलाउनु, तपाईँहरूले फेस गरेर उ गरिदिनु। अब भन्दाखेरि तपाईँको उहाँ डिटोलमा आएको थियो सर, के अरे पुलिस थानाबाट डिटोलमा म हेर्दाखेरि अब त्यहाँ हेर्दाखेरि 12 बजे यहाँबाट काठमाडौँबाट तिमीहरू कति बजी आउँछ, गाडी कति बजी आउँछ, त्यो सबै डिटेल त्यहाँ देखाएको थियो सर है, देखाएको थियो। उनीहरू 12 बजी त्यहाँ चढेर तपाईँको गाडीमै, रेलमा होइन गाडीमै गएको रहेछ सर उनीहरू इन्डिया।
इन्डिया।
हजुर। अनि मैले यहाँ उहाँहरूलाई भने
अहिले भिडियो कल हुँदो रहेछ त उहाँसँग फेरि।
भिडियो कल ज्वाइँसित त जुन भनौँ न बुहारीसित आएको थियो, मेरै बुहारीसित आएको थियो। बुहारीसित आउँदाखेरि अब अस्ति ज्वाइँलाई पनि बोल्ने भनेर बुहारीले दिएको थियो। दिँदाखेरि अब एकछिन बोल्नुभयो, त्यहाँबाट ज्वाइँले अब एक दुई शब्द बोल्नुभएको थियो, तिमी घर आउने नआउने भनेर बोल्नुभएको थियो। त्यहाँबाट ज्वाइँ रुनुभयो, रोएपछि अनि त्यहाँबाट बुहारीसित बोल्यो, त्यहाँबाट हामीले पनि गरेको थिएँ। अब त्यत्रो मैले सम्पत्ति दिएर राखेको छु, त्यत्रो तिमीहरू अब पुग्न पुग्न अब रासनमा मैले कमी कमजोरी गरेर राखेको थिएन, उसको अब रासन सिधै पनि गोदामबाट निकालेर मैले खुवाउँछु। अब खानालाई त दुःख थिएन नि त।
तपाईँको छोरीले पनि धोका दियो तपाईँलाई होइन, त्यो भएर तपाईँ दुःखी हुनुहुन्छ होइन।
हजुर सर, हजुर एकदम हजुर म दुःखी छु।
छोरीलाई के भन्न चाहनुहुन्छ?
अब छोरीलाई सर अब जसरी निकासी गर्नलाई अब बुवाले अब ज्वाइँले भन्नुहुन्छ बाबा तपाईँको जिम्मा हो, जतिखेर नि मैले के गर्ने ज्वाइँ भन्दाखेरि म 6 महिना वर्ष दिन 7 महिना भयो भने म ल्याउँछु, जहाँ पुगे पनि ल्याउँछु भन्नुहुन्छ ज्वाइँले।
त देउतै पाउनुभएछ ज्वाइँ त।
एकदम अब उहाँले अब त्यही लेबर काम गर्नुहुन्छ, अनि बिहानै जानुहुन्छ, अनि अब उही अब घरमा कोही पनि छैन, कहिले हामी उता कहिले मकहाँ खुवाउँछु, कहिले अब आफू खुसी अब बिन्दास हुन्छ होला। अब आफै
ल ज्वाइँ साहब दाइ अब नबोल्नु, तपाईँ नरुनुहोस्। अब श्रीमती गयो भने रुने होइन नि, दुइटा बच्चालाई खुसी पार्नुहोस्
सानोदेखि कन्या केटी कन्या केटा उ गरेको हो सर।
है। सानो बच्चैमा बिहे भएको नि, मन त दुख्छ नि होइन।
हजुर। अब उनीहरू अब भाग्यो होइन।
ल अब तपाईँको छोरीको नाम के कल्पना भन्नु होइन?
हजुर कल्पना घिसिङ हो सर।
कल्पना बहिनी, अब तपाईँ कल्पना होइन?
हजुर।
ल कल्पनाजी, तपाईँ हेर्नु त यस्तो माया गर्ने श्रीमान पाउँदा पाउँदै, यति माया गर्ने माइती हुँदा हुँदै तपाईँलाई लाउन खान गाह्रो भयो भनेर त्यसरी तपाईँको चाहिँ पैसा पनि 11-11 लाख रुपियाँ हालिदिनु भएको रहेछ। यस्तो बुद्धि बिगारेर अरूले खाइदिएर तपाईँ फेरि बिचली बन्छ होइन। दुई दुईवटा बच्चा रहेछ, श्रीमान यति धेरै माया गर्ने रोइरहनु भएको छ। तपाईँ यस्तो नगर्नु म्याडम, आउनुहोस् है। र उहाँलाई देख्ने भेट्नेहरूले पनि हामीलाई खबर गरिदिनु होला, नेपालमा हुनुहुन्छ अथवा इन्डिया हुनुहुन्छ, जुनसुकै ठाउँमा पनि भेट्नुभयो भने उहाँलाई सम्झाएर पनि पठाउनु होला होइन। त्यो म भन्न चाहन्छु। तपाईँ जति समयपछि पनि तपाईँ राख्नुहुन्छ श्रीमतीलाई होइन। ल तपाईँ पहिला नै आउनुभएको थियो बुवा होइन, त्यति बेला हाम्रो खै के भयो आउनु पनि मिल्न, ए उहाँ आउनुभएको थिएन यति बेलामा है।
हजुर सर, हजुर त्यो दिन हजुर हुन्छ हुन्छ।
अहिले राम्रोसँग फर्किनु होला है त। ल बुवा नमस्कार।